एमबीबीएस पढाइ 5.5 वर्षको हुन्छ। एमडी पढाइ कुनै ठाउँमा 3 वर्ष, कुनै ठाउँमा 4 वर्ष, विषय हेरिकन हुन्छ। फाइनल इयरमा फोर्थ इयर मेरो छोरी छँदाखेरि बिहा भएको हो।
फोर्थ इयर।
अनि 1 साल इन्टर्नसिप, 2 साल गरिसकेपछि ऊ फाइनल इयरमा जान्छन्, एमबीबीएस पास भएको मानिन्छ।
मानिन्छ।
त्यही क्रममा 1 साल फाइनल इयरमा, 1 साल इन्टर्नसिपमा, 2 साल जानकी मेडिकल कलेजमै बित्यो।
2 साल बित्यो।
बिदा भएको बेलामा शुक्रबार शनिबार मिलाएर ऊ वीरगञ्ज आफ्नो घरमा पनि आएकी छिन् र दमकमा आफ्नो श्रीमान कहाँ गएको पनि छन्। अब बाँकी 3 वर्ष उसको एमबीबीएस सकिने बित्तिकै हामीले चाइनामा एमडी को लागि हामीले मिलाइदियौँ चाइनिज गभर्मेन्ट स्कलरसिपमा। 2015मा गएको हो र 2080मा उनीहरू पढेर आएको पनि हुन्।
नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। हिजो आज धेरै चर्चामा रहेको, धेरै नेपालीहरूले हेर्ने सुन्ने इच्छा जाहेर गर्नुभएको डाक्टर निलम कुमारी शाहको जुन घटना छ, उहाँलाई जुन घरबाट निकालिएको छ, एउटा डाक्टर एमडी गरिसकेको निलम कुमारी शाहको घरमा बस्न नपाएर बाहिर जानु परेको छ। यस्तो अवस्थामा विभिन्न व्यक्तिले विभिन्न किसिमको अनुमानहरू लगाइरहनु भएको छ, तर वास्तविकता के हो त? निलम कुमारी शाहको बुबा निरञ्जन शाह आज हामीसँग हुनुहुन्छ। छोरीको विवाहको लागि छेका गरेदेखि लिएर छोरीले एमडी सकाएर घरमा आएपछि जुन अहिलेसम्म अदालती केसहरू जुन भइरहेको छ, त्यहाँसम्मका सूक्ष्म रूपमा वास्तवमा के भएको हो, आत्मादेखिको बोली उहाँले बताउन गइरहनु भएको छ। तपाईँहरूले उहाँको यो पहिलो एपिसोड सुन्नु भएपछि फेरि दोस्रो तेस्रो पनि सुन्नुभयो भने यसबाट तपाईँहरूले के हो सत्य, दुधको दुध पानीको पानी भन्ने कुरा क्लियर हुन्छ। त्यसैले हामी जहिले पनि पीडितको पक्षमा, मिडिया जहिले पनि पीडितको पक्षमा लाग्नुपर्छ भन्ने सिद्धान्त छ। त्यसैले एकजना मधेसी महिला जो डाक्टर हुनुहुन्छ, उहाँ पीडामा हुनुहुन्छ, त्यसैले उहाँको के हो त वास्तविकता, यो बुझ्नको लागि हामीले आज स्टुडियोमा निलम शाहको बुबालाई निम्ताएका छौँ। निरञ्जन शाहजी हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा सहप्राध्यापकको रूपमा कार्यरत पनि हुनुहुन्छ। निरञ्जन सर, यहाँलाई स्वागत छ।
नमस्ते।
यो हजुरको छोरीको जसले एमडी गरिसक्नु भएको छ, उहाँको घर परिवारभित्र दहेजको कारणले गर्दा उठेको समस्याहरू अहिले अदालतसम्म पुगिसकेको छ र विभिन्न ठाउँबाट के के आरोप आइरहेको छ भने 5 वर्ष कहाँ जानुभयो, सुनको गहना किन उहाँले लिएर जानुभयो, अथवा त्यस पछाडि दहेज दिएको दिएको होइन, कति के हो मागेको हो, यस्ता जुन कुराहरू उठिरहेको छ, यसमा केन्द्रित रहेर आज तपाईँसँग कुराकानी गर्न गइरहेको छु। सबभन्दा पहिले भनिदिनुहोस्, के उहाँको ससुराले आरोप लगाउने गरेको 4 वर्ष कहाँ गए भन्ने गरेको, अथवा कुनै सोसियल मिडियाले 5 वर्ष कहाँ गयो भनेर आरोप लगाएर सोधिरहेको र धेरै ठाउँमा 5 वर्ष कहाँ गयो, 5 वर्ष कहाँ गयो भन्ने गरेको थियो। तपाईँ भनिदिनुहोस्, विवाह भएदेखिको 5 वर्ष उहाँको गन्ती गरेर देखाइदिनुहोस्, उहाँ कहाँ कहाँ हुन्थ्यो?
धन्यवाद छ सर, राम्रो कुरा गर्नुभयो। यो 5 वर्ष मेरो छोरी निलम कुमारी शाह कहाँ थिए, यो जवाब हुन त उसको ससुरा गमिरा शाह वा पति राजेश कुमार शाहले दिनुपर्ने थियो। उहाँहरूलाई पनि धेरै कुराहरू थाहा छ यसमा, तर उहाँहरूले नदिनु भए तापनि मेरो दायित्व बन्छ दिन।
हजुर
हामीलाई थाहा छ एमबीबीएस पढाइ 5.5 वर्षको हुन्छ। एमडी पढाइ कुनै ठाउँमा 3 वर्ष, कुनै ठाउँमा 4 वर्ष, विषय हेरिकन हुन्छ।
हजुर
एमबिबिएसको फाइनल इयरमा फोर्थ इयर मेरो छोरी छँदाखेरि बिहा भएको हो भनेपछि 1 साल त्यो अनि 1 साल इन्टर्नसिप, 2 साल गरिसकेपछि ऊ फाइनल इयरमा जान्छन्, एमबिबिएस पास भएको मानिन्छ।
फोर्थ इयर मानिन्छ।
त्यही क्रममा 1 साल फाइनल इयरमा, 1 साल इन्टर्नसिपमा, 2 साल जानकी मेडिकल कलेजमै बित्यो।
2 साल त्यहाँ गयो बित्यो।
क्लियर। उहाँको 5 सालको जवाब क्वेसनमा 2 साल बित्यो।
त त्यो 2 वर्ष पनि बेला बेला पर्वहरूमा त घर जानुहुन्थ्यो होला।
जान्थ्यो, घर पनि जान्थ्यो, चाडपर्व घरको भएको बेलामा पनि जान्थ्यो, होली भएको बेला पनि गएको छ, हामीसँग प्रमाण पनि छ, फोटोहरू पनि छ।
हजुर,
दमकमा श्रीमान हुनुहुन्थ्यो, उहाँको श्रीमान पनि धेरैपल्ट भन्नुभएको छ कि म दमकमा बोलाउँथेँ, दमकमा गएको छ, मिडियाहरूमा पनि आएको छ र जान्थ्यो पनि।
श्रीमान हुन्थ्यो। त्यसै पनि डाक्टर पढ्ने भनेको अलिक धेरै अध्ययन गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, धेरै त जान सक्दैनन् नि, त्यो त धेरै पढ्नु नै पर्ने हुन्छ।
हजुर, यो हामी सबैलाई थाहा छ कि मेडिकल विषय नै यति कठिन विषय हो कि अन्दाज गर्न पनि सकिँदैन, नाम निकाल्न पनि मान्छे कति लनी परेको हुन्छ, नाम निकाल्नु नै गाह्रो हो।
हजुर,
एक दिनको पनि भ्यालु हुन्छ एब्सेन्ट भइदियो भने, रेगुलारिटी त्यसमा एकदम चाहिन्छ। यो कुरा राजेश कुमार शाह आफैलाई थाहा छ कि एमबिबिएसको पढाइमा हामीले भर्सक भयो भने एक दिन पनि क्लास छोड्नु हुँदैन, ड्युटी छोड्नु हुँदैन। आफ्नो गर्ने बेलामा सधैँ कलेजभित्र बस्ने, अरूको बेलामा कलेजमा नबस्ने भन्ने कुरा भन्न मिल्छ त? कुनै पनि हालतमा मिल्दैन।
त्यसैले यो 2 वर्ष त भयो, अब 3 वर्ष।
2 वर्ष त्यो अनुसार भयो।
हजुर
2 वर्ष ऊ जानकी मेडिकल कलेजमा छ।
हजुर,
बिदा भएको बेलामा शुक्रबार शनिबार मिलाएर ऊ वीरगञ्ज आफ्नो घरमा पनि आएकी छिन् र दमकमा आफ्नो श्रीमान कहाँ गएको पनि छन्।
बाँकी 3 वर्ष बताइदिनुहोस् न।
अब बाँकी 3 वर्ष उसको एमबिबिएस सकिने बित्तिकै हामीले चाइनामा एमडी को लागि हामीले मिलाइदियौँ, चाइनिज गभर्मेन्ट स्कलरसिपमा। त्यहाँको एमडी 3 वर्षको थियो, ऊ गएको पनि 3 वर्ष हो, 2015मा गएको हो र 2018मा उनीहरू पढेर आएको पनि हुन्। त्यो वर्ष त्यो बिचमा 2-3 वर्ष त ऊ कन्टिन्यू चाइनामा आफ्नो कलेजमा छिन्। यो कुरा राजेशलाई पनि थाहा छ, गमिरा शाहलाई पनि थाहा छ, गमिरा शाहको श्रीमतीलाई पनि थाहा छ र गमिरा शाहको छोरी ज्वाइँ सबैलाई थाहा छ यो कुरा।
भनेपछि राजेशजीको बुवा आमा भन्नुभएको।
हजुर हजुर
हजुर, अब यो कुरा तपाईँ बताइदिनुहोस्, 3 वर्ष चाइनामा बस्दाखेरि राजेशजीले के भन्नुभएको छ?
हजुर,
उहाँको निलमजीको श्रीमानले, उहाँ पनि डक्टर नै हुनुहुन्छ, उहाँ पनि एमडी गर्नु त्यहाँ जानुभएको थियो।
हो,
3 वर्ष बस्दाखेरि कम्तीमा 1 वर्ष अगाडिमा जानुभएकोले 2 वर्ष त कम्तीमा त्यही के पढ्ने कलेजहरू चाइनामा जुन उहाँहरू पढ्नुहुन्थ्यो, श्रीमान श्रीमतीको कलेज एउटै थियो कि फरक फरक थियो?
राम्रो कुरा। यो त कुरै नआउनु पर्ने थियो तर आयो।
हजुर हजुर
यो राजेशजीलाई पनि उहाँको बुवालाई पनि थाहा छ, एमडीमा पनि हामीले नै मिलाइदिया हो र त्यही कलेज जुनमा मेरो श्रीमती पनि त्यही पिएचडी गरिराखेकी थिइन्,
हजुर हजुर हजुर,
जिलिन युनिभर्सिटी, दुवैजनाको एउटै, तिनैजनाको एउटै Jilin university, Norman Bethune medical college, college पनि एउटै, होस्टल पनि एउटै, तर बोयज लबी एउटा थियो, गर्ल्स लबी एउटा थियो।
college पनि एउटै। हजुर, भनेपछि हजुर भनेपछि हजुर,
सिस्टम एउटै कम्प्लेक्सभित्र, एउटै होस्टलभित्र।
अनि बोइज लबीमा राजेशजी बस्नुभयो, निलमजी लेडिजहरूको लेडी बस्नुभयो।
के राजेश बस्ने, लेडिज लेबिसमा बस्ने।
यदि उहाँहरू भिन्दै डेरा लिएर बस्नुभएको भए सँगै बस्ने सम्भव थियो, तर यहाँ त होस्टेलमा त
मेन उनीहरू पढ्न गएको हो, मेडिकल एजुकेसन अलिक गाह्रो हो, घुम्न गएको पनि होइन, पढ्न गएको हुनाले दुवैजना पढाइमै केन्द्रित भएर त्यहाँको नियमअनुसार जुन स्कलरसिपमा बस्ने विद्यार्थीहरूको नियम थियो त्यो अनुसार उनीहरूले होस्टेलभित्र नै बसेको हो।
पढ्न गएको। हजुर हजुर, बस्नु पर्थ्यो। भनेपछि त्यो पनि जस्तै अब चाइनामा गएर पनि सँगै बस्न पाइएन भन्ने जुन आरोप राजेशजीको छ, त्यसको बाध्यता के देखियो भने एउटै कलेज, त्यही कलेजभित्र एउटै कम्पाउन्डमा रहेको होस्टल, तर लेडिज होस्टल फरक, जेन्ट्स होस्टल फरक।
हजुर हजुर हजुर, फरक
जेन्ट्स होस्टलमा उहाँको श्रीमान राजेशजी हुनुहुन्थ्यो भने निलमजी लेडिज होस्टलमा हुनुहुन्थ्यो, जसले गर्दा उहाँहरूको बिदाको बेलामा यसो भेटघाट हुने, कलेजमा भेटघाट हुने सम्भावना भयो, तर सुत्ने बेलामा उहाँहरूको ठाउँ फरक फरक थियो।
हो, हजुर, त्यो पनि हो। भेट त भइराखेको थियो, सँगै उनीहरू क्लास पनि जान्थ्यो, क्लास नै हस्पिटल नै एउटै भएको हुनाले सँगै जान पनि गइराखेको थियो।
जान्थ्यो।
होस्टलमा पनि बिदा भएको बेलामा सँगै उनीहरू हुन्थ्यो, दुवैजना हुन्थ्यो। अब सधैँको लागि अलिकति गाह्रो नै हो, किनभने त्यहाँको हरेक युनिभर्सिटीको आफ्नो रुल रेगुलेसन हुन्छ, अनुशासनभित्र बस्नुपर्ने हो।
आफ्नो अनुशासन हुन्छ।
त्यो अनुशासनभित्र यिनीहरू जुन त्यहाँको युनिभर्सिटीको कलेजको अनुशासन थियो, नियमहरू थियो, त्यो नियममा दुवैजना बसेका थियो।
अब तपाईँ बताइदिनुहोस्, एमडीको 3 वर्ष कोर्स हुन्छ भन्नुभयो, 3 वर्ष कोर्स सकाएर आउँदाखेरि श्रीमान त पहिले नै सकाएर आइसक्नु भएको थियो होइन?
हजुर हजुर
आइसके श्रीमान कहाँ जागिर खान जानुभयो अनि निलमजी कहाँ जागिर खान जानुभयो?
श्रीमान राजेश कुमार शाह आफ्नो कोर्स सकाइसकेपछि आएर करिब 2-3 महिनापछि न्युजिल्यान्डमा PhD गर्नुको लागि जानुभयो, गइहाल्नुभयो।
हजुर, 2-3 महिना पछाडि गइहाल्नुभयो। त्यस पछाडि
अनि त्यसको जुन 1 वर्ष ड्युरेसन बाँकी थियो, 1 वर्षको ड्युरेसनपछि निलम पनि आफ्नो पढाइ सकाएर आइन्।
निलम पढाइ सकाएर आएर कहाँ जानुभयो
जान आफ्नो घरमा गइन् वीरगन्जमा, तर घरमा उसलाई पस्न दिएन त्यतिखेर नै, जबकि त्योभन्दा 2-3 महिना अगाडिदेखि नै हामी कुरा गरिराखेका थियौँ, आइराखेको छ, किन तपाईँको छोरा हामीसँग नसोधिकन किन गएर, यो बिचमा हाम्रो साधारण अलिकति कुराहरू चलिराखेको हुन्थ्यो।
त्यतिखेरै? हजुर, त्यो कुरा हामी पछि गरौँ। जस्तै तपाईँ एमडी सकेर आउँदाखेरि घरमा पस्दा घरमा प्रवेश गर्न दिएन, त्यसपछि तपाईँहरूले प्रहरीकोमा जानु पर्यो।
हजुर, दिएन होइन।
कहाँ जानु?
त्यसपछि त्यसको 4-5 दिनपछि मेरो छोराको बिहे थियो। अनि हामीले त्यो बेला केही कुरा गर्न हामीसँग अलि समय पनि थिएन, किनभने 4 दिन मात्रै छोराको बिहे बाँकी थियो।
हजुर,
अनि हामीले के भने ल ठिकै छ, हाम्रो घरमै हिँड, ससुरालमा मेरो रक्सौल हामी लग्यौँ, लगेर बिहेको बेलासम्म हामी कुर्यौँ। त्योभन्दा बिचमा पनि एक दिन हामी आयौँ। अनि हामी एक दिनमा आएर पनि कुरा गर्दाखेरि गमिरा शाहले अलि नराम्रो नै बिहेभ गर्नुभयो। अनि नराम्रो बिहेभ गरिसकेपछि फेरि हामी अब 2 दिन मात्रै छोराको बिहेको बाँकी छ, सबै व्यवस्थाहरू गर्नुपर्ने थियो। सबै व्यवस्था त्यही वीरगन्जको रानी सती मन्दिरमै हामीले व्यवस्था गर्नुपर्ने थियो। अनि त्यो व्यवस्था गर्नको लागि हामी गयौँ, मन्दिरमा फर्केर गयौँ। र बिहेको दिनमा पनि हामी फेरि म, निलम कुमारी शाह, मेरो श्रीमती र मेरो सासू, हामी चारजना फेरि उहाँको घरमा आयौँ। घरमा करिब 1.5-2 घन्टा हामी बितायौँ। उहाँहरूलाई रिक्वेस्ट पनि गऱ्यौँ कि तपाईँलाई हामीले कार्ड पनि दियौँ, अरू ठाउँमा हामीले निमन्त्रणा पनि गऱ्यौँ, कुनै चिजमा जानु भएन, अहिले सबै गेस्टहरू आइसक्नु भएको छ,
भनेपछि तपाईँको छोराको विवाहमा उहाँहरू कोही जानु भएन,
बिहेमा कोही जानु भएन, जबकि हामी निमन्त्रणा पनि दिइसकेका हो।
वीरगन्जमै बिहा थियो।
वीरगन्जमै जम्मा मेरो विचारमा उहाँको घरदेखि 400 मिटर जतिको डिस्टेन्स छ।
जस्तै उहाँको घरदेखि कति टाढा बिहा थियो? जस्तो कुन ठाउँ भन्नुहोस् बिहा भएको ठाउँ?
रानी सती मन्दिर, आदर्श नगर।
भनेपछि उहाँको घर कुन टोलमा?
उहाँको घर माई स्थानमा, माई स्थान हो, माई स्थानपछि एउटा माई स्थान चौक छ, त्यसपछि आदर्श नगर चौक छ।
वीरगन्जको माईस्थानबाट रानी सती भने आदर्श नगर राजस्थान। त्यो माईस्थानबाट अलिकति अगाडि गएपछि मुडेर पश्चिमतिर गएपछि त्यो क्याम्पस ठाकुरा क्याम्पस जाने बाटो सिधै दक्षिण ठाकुर, हजुर पूर्वपट्टि।
होइन, माई स्थानभन्दा सिधै दक्षिणतिर, सिधै दक्षिण मेन रोडमै छ, रोडभन्दा पूर्वपट्टि। हजुर,
भनेपछि त्यो पुरानो बस पार्क भएको भन्दा अलिक यतापट्टि
पुरानो बस पार्क त धेरै पश्चिमतिर गयो, यो मेन रोडमै छ।
पर गयो। हजुर, भनेपछि 3-4 मिनटको पैदल यात्रा,
म्याक्सिमम लाग्यो भने 5 मिनट
5 मिनट, त्यति 5 मिनटको पैदल यात्रामा तपाईँको छोराको विवाह भइरहेको छ, सम्धि सम्धिनी त्यसमा जानु भएन।
त्यसमा जानुभयो। हजुर हजुर, भएन, उहाँहरू कोही जानु भएन।
किन नगएको भन्दा केही कुरा तपाईँलाई आयो एन्सर?
उहाँलाई के भन्नुभएको थियो कि होइन हामी जाँदैनौँ, छोरा छैन, छोरासँग कुरा गर्नु, छोरालाई बोलाउनुहोस्, अनि छोरा आयो भने मात्रै हामी जान्छौँ।
छोरा त विदेशमा हुन्छ।
छोरा विदेशमा थियो, हामी त्यही भनेको, छोरा त तपाईँको पढिराखेको छ, तपाईँको छोराको बिहामा त तपाईँको छोरा आएन। उहाँको छोरा कमलेशको बिहे हुँदाखेरि राजेश ऊ बिहेमा एटेन्ड गर्न आएन भने हामीलाई त आउने कुरा नै भएन, हामी त फोन गरेको पनि हो,
अब तपाईँ बताइदिनुहोस्, उहाँको अर्को छोराको बिहामा तपाईँ जानुभयो कि जानु भएन?
हामीलाई सोधिएन, बोलाइदो बोलाइएन,
बोलाउँदै बोलाइएन। भनेपछि तपाईँहरूको बिचको मनमुटाव पहिलेदेखि नै सुरु भइसकेको रहेछ भने देखियो। अब तपाईँ बताइदिनुहोस्, दहेजको कुरातिर हामी जाउँ।
देखियो। हजुर
यो मधेसी समाजमा दहेज त लिन्छन् नै भन्छन्।
हजुर
डाक्टर भइसकेपछि डाक्टरले लिने दहेज भनेको एभरेजमा 50 लाख भन्ने बाहिर सुनिन्छ, तर तपाईँले दहेज कति दिनुभयो छोरीको बिहामा?
हजुर। अब हेर्नुहोस्, एउटा कानुनमा पनि भन्छ कि हामीले यति दियौँ उति दियौँ भन्न पनि हुँदैन, कानुनी कारवाही हुन्छ।
कानुनी कारबाहीको अवस्था हजुर
तर जति कानुनी कारवाही भएपछि जति पढ्यो त्यतिकै दहेज गाउँघरमा महँगो नै भइराखेको छ, जसले जति भने तापनि।
भइरहन्छ। हजुर
हामी कानुनलाई मात्रै हेऱ्यो भने छोरीको छोराको बिहे नै हुँदैन आजको दिनमा पनि।
हजुर,
भर्खरै एकजनाको बिहे भयो, 1 करोड मागेको पनि त्यही रिस्तामा 1 करोड मागेको भनेर हामी सुन्यौँ। यो अधिकारी कति हो मलाई थाहा छैन, तर हामीले सुनाइयो।
त्यो बेला पनि कुरा चलिराखेको थियो, उहाँको बुवाले कुरा गरिराख्नु भएको थियो, हामीलाई कसैले 50 लाख दिन आइराखेको छ, कसै 60 लाख दिन आइराखेको छ, 65 लाख दिन आइराखेको छ, 50-60वटा फोटो पनि छ, तर एमबिबिएस नभएको हुनाले तपाईँको छोरीसँग बिहे गर्न हामी खोजिराखेका छौँ भनेर उहाँले भनिराख्नुहुन्थ्यो।
भनेपछि उहाँहरूले अरूले 50 लाख 60 लाख दिन खोजेको थियो, तर उनीहरू एमबिबिएस पढेको केटी होइन, तर तपाईँको छोरी एमबिबिएस पढ्दै गरेकोले तपाईँको छोरीसँग त्यसभन्दा कममा भयो भने बिहा गर्न त राजी भएका हुनुभयो।
हजुर, राजी हुनुभयो।
भनेपछि पैसा चाहिँ कति दिनुभयो त?
मैले 35 लाख 35 लाख दिएको होइन, त्यसलाई एकमुष्ट हामी पनि त्यति उच्च श्रेणीको मान्छे होइन, मध्यवर्गीय व्यक्ति नै हो।
35 लाख एकमुष्ट दिनुभयो कि पटक पटक गरेर दिनुभयो? हजुर हजुर
मध्यवर्गीय व्यक्ति भएको हुनाले हामीले जसरी जसरी जोड्दै गयौँ, मेरो पनि स्यालेरी थियो, मेरो पनि नागरिक लगानीको थियो, सञ्चय कोषको थियो, मेरो मिसेसको पनि सञ्चय कोषको पैसा, नागरिक लगानीको पैसा र पर मन्थ आउने स्यालेरीहरू पनि थियो, घरको पनि अलि धान चामलहरू पनि थियो, मेरो साला पनि जागिर गर्नुहुन्छ, ससुराल पनि रक्सौलमै हो।
हजुर।
जसरी जसरी हामीले हुन्छ यसलाई म दिन्छु, तर एकैचोटि म दिन सक्दिनँ भनेर मैले भनेको, रिक्वेस्टै गरे हो।
जस्तो तपाईँले बताइदिनुहोस्, तपाईँले 35 लाख दिने निर्णय कहाँनिर भयो बताइदिनुहोस् न त।
हजुर, यो रानी सती मन्दिरमा त्यहाँ के थियो कि छोरीलाई फाइनली हेराउनु थियो, जसमा उहाँको पनि जति सम्बन्धीहरू हुन्थ्यो, आफन्तहरू, मेरो पनि आफन्तहरू जो थियो त्यो सबैजना त्यहाँ फाइनलको रूपमा हाम्रो संस्कारमा त्यस्तो छ, सबैले हेरिसकेपछि जब सबैको छेकाभन्दा अगाडि सबैले हेरिसकेपछि फाइनल रूपमा सबैजना जान्छन्, त्यहाँ ओके भइसकेपछि अलिकति हाम्रो संस्कारी कुराहरू हुन्छ, केही लिने केही दिने, केही कपडाहरू दिने केही कपडाहरू लिने, अलिकति पानफुलहरू दिने, केटीलाई केही पैसाहरू अथवा पानहरू दिइसकेपछि त्यो दिनको जुन रस्म हुन्छ त्यो रस्म भइदियो भने केटाकेटीको बिहे फिक्स भएको प्रमाणित हुन्छ।
के त्यहाँ के फङ्सन थियो? हजुर, आफन्तहरू आउने, हजुर, छेकाभन्दा अगाडि अगाडि, हजुर,
अनि त्यो रस्मको लागि हामी रानी सती मन्दिरको दोस्रो तलामा वीरगन्जको जुनमा बिहे भयो त्यही रानी सती मन्दिरको दोस्रो तलामा हामी थियौँ र त्यही दोस्रो तलामा यो 35 लाखको उहाँ त हुन त माथिबाट नै कुरा गर्नुभयो।
वीरगन्जको, हजुर हजुर हजुर।
मैले फ्रेङ्कली के भनिदिएँ कि मैले बच्चाहरूको पढाउनमै मैले धेरै पैसाहरू खर्च गरेको छु, मसँग छैन, म त यति पनि दिन सक्दिनँ।
उहाँले मागेको कति थियो, तपाईँले कति भन्नुभयो?
उहाँले 50-60 50-60 मात्रै भन्नुहुन्थ्यो।
भन्नुभएको थियो, तर तपाईँले 35मा मिलाउनु भयो।
मैले सबै गर्दा गर्दा गर्दै योभन्दा बढी उहाँले 35 भन्दा कम आउन सक्नु भएन, योभन्दा त म गर्दै गर्दिनँ भन्नुभयो भने कि यो म पनि जान्न। उहाँले के एउटा मलाई सहुलियत गरिदिनु भयो कि बरु तपाईँ एकमुष्ट दिनुहुन्न भने यसलाई टुक्रा टुक्रा गरेर जसरी तपाईँ हुन्छ, तर मलाई यो 2 महिना बिहेको 2 महिनाभित्रमा मलाई दिइदिनुपर्छ।
हजुर, भनेपछि हजुरले 2 महिनाभित्रमा पटक पटक गरेर दिनुहुन्छ। पहिलो किस्ता कति दिनुभयो?
मैले पहिलो किस्ता करिब करिब 10 लाख जति दिएँ।
त्यो पैसा कहाँबाट ल्याएर दिनुभयो?
त्यो मैले आफ्नो स्यालेरी पनि थियो र पेन्सनको पनि थियो, नागरिक लगानी कोषहरू पनि थियो र अलिकति सम्बन्धीहरूबाट पनि लिएको थिएँ।
हजुर, दोस्रो किस्ता कति दिनुभयो?
दोस्रो किस्ता मैले करिब 12 लाख जति दिएँ र त्यो मैले किस्त ब्याङ्कबाट पनि ओडी गराएको थिएँ र त्यो बेला कन्ट्री डेभलपमेन्ट ब्याङ्क थियो, त्यसबाट पनि आफ्नो जग्गाको ओडी गराएको थिएँ त्यो, र बाँकी फेरि आफ्नो घरबाट र सम्बन्धीबाट
कहाँबाट दिनुभयो पैसा? हजुर, त्यसैबाट दुईवटाबाट। भनेपछि त्यो ओडी निकालेको डेट मिल्छ ठ्याक्कै तपाईँले दिएको अनुसार, एक दुई दिन एक हप्ता यताउता होला होइन, मिल्छ।
करिब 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 मिल्छ। हजुर,
भनेपछि त्यसबाट लास्ट किस्ता कति दिनुभयो?
लास्ट किस्ता मैले 13 लाख दिएको, त्यो मेरो सालाबाट मैले लिएको र ससुरालबाट दिएको, ससुरालबाट सहयोगको लागि पैसोको रूपमा।
त्यो तपाईँले कहाँबाट ल्याएर दिनुभयो त? जो रक्सोलमा त ससुरालबाट उहाँले हेल्प गर्नुभयो, पैँचोको रूपमा कि के कस्तो थियो? पैँचोको रूपमा दिनुभयो भनेपछि 35 लाख दिनुभयो।
हो, हजुर
भनेपछि त्यति भइसकेपछि पनि पछि फेरि तपाईँसँग माग्नुभयो भनेर सुनिन्छ नि, के हो?
हजुर हो। यो करिब करिब बिहेको 2-2.5 महिना पछिको कुरा हो। बिहे लगत्तै 3-4 दिनपछि मेरो आमाको हड्डी भाँचियो। म टिचिङ हस्पिटलमा लिएर आएँ, पहिला नेसनलमा लगेँ। करिब सोमबार बिहे थियो, बिहिबार हड्डी भाँच्यो।
कसको बिहा? कसको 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 बिहा थियो?
बिहेको 4 दिनपछि मेरो छोरीको निलमको
ए निलम बिहाको 4 दिन पछाडि।
4 दिन पछाडि सोमबारको बिहे, बिहिबार हड्डी भाँच्यो खुट्टाको, शुक्रबार हामी नेसनलमा लिएर आयौँ, शनिबार टिचिङ हस्पिटलमा हामी लिएर आयौँ, टिचिङमा अपरेसन भयो, मेरो आमा बित्नुभयो, टिचिङमै बित्नुभयो।
हजुर, आमा त्यतिखेर ए ठुलो घटना भएछ, आमा खस्नुभयो।
ठुलो घटना भयो।
तर त्यो तपाईँको आमा खसेको कति दिन पछाडि पैसा माग्नु उहाँहरूले?
करिब करिब 1.5 महिनापछि, करिब करिब 1.5 महिनापछि।
हस् त, बाँकी कुरा हामी अर्को एपिसोडमा गर्दछौँ।
हजुर,
अहिलेलाई तपाईँलाई धन्यवाद।
नमस्ते, धन्यवाद तपाईँले पनि।
हामी कुराकानी गर्दैथ्यौँ निलम कुमारी शाहको बारेमा, जुन दहेजको कुरा र 5 वर्ष उहाँ कहाँ जानुभयो भन्ने कुरा बहुत चर्चित छ।
त्यसैले उहाँको बुबाले आज उहाँ 5 वर्ष कसरी पढाइमा बिताउनु भयो र बाध्य भएर बस्नुपर्ने स्थिति जुन चाइनामा थियो, लेडिज होस्टेल र बोइज होस्टेलमा फरक फरक ठाउँमा बसेकोले यो कुरा पनि तपाईँहरूले अहिले उहाँकै बुबाको मुखबाट सुन्नुभएको छ। त्यस पछाडि दहेजको कुरा जुन छ, कसरी जोहो गरेर उहाँले पटक पटक गरेर 35 लाख पुर्याउनु भएको छ। थप कुराहरू फेरि पनि अर्को एपिसोडमा हामी गर्नेछौँ। अहिलेलाई यति नै, धन्यवाद।